हेलो साथीहरू नमस्ते। आजको हाम्रो यात्रा चाहिँ विराटनगरदेखि सिलगढीसम्मको यात्रामा हामी निक्लिसकेका छौँ।
मेरो घर जमिनको लेभलमै छ। ए तिनवटा 3 स्टेप पुगिसकेँ मैले।
दामी छ फुलबारी एकदम यो रङ्गेली साइडको रोडमा दामी बनाएको रहेछ।
तिनवटा खुड्किलो पुगिसक्यो।
रङ्गेलीको रोड एकदम सलललललल, छेउछेउमा फुल बुट्टाहरू
बाटोतिर मात्रै परेको थियो पानी।
दामी गरी फुलहरू लगाएर रहेछ।
असार 15 लागेको छैन नि त।
त्यही घुम्दै घुम्दै टक्क हाम्रो चाहिँ ल सिसल क्यारामेल बेन्ने बीज आइसक्रिम सिसल क्यारामेल घुम्दै घुम्दै टक्क हेऱ्यो। ल सबै साथीहरूले सिसल क्यारामेल बेन्ने बीज आइसक्रिम हेरेर खानुलाई एकदम दामी छ आइसक्रिम। अरू थुप्रै फ्लेभरहरू छन् टन्नै। त्यसै गरी अब हामी जाँदैछौँ सर। बहुत रमाइलो छ मौसम आजको, एकदम पानी पर्न खोजिरहेछ। हरियाली खेत खुट्टा बुट्यान दामी देखिरहेछ झलल।
यता पनि अहिले जग्गाको कारोबार त आधै भयो भाइ, यतातिर पनि
जग्गा त जिरो, सबै कारोबार त केही।
पुरै बस्तीहरू हरियाली एकदम पानी परेकाले झमझम घाँसपात पुरै हरियाली छ।
कारोबारै छैन नि अहिले त। अब आधा भइसक्यो ठ्याक्क। पहिला
अहिले हामी तुलाचन पुगिसक्यो। तुलाचन हाम्रो multi agro and research centre प्राली हुँदै हुँदै हामी जाँदैछौँ। तुलाचन चोक ट्याक्क पुग्यो। तुलाचन चोकबाट थोरै अगाडि हाम्रो फार्म हाउसबाट सरर जाँदैछौँ। पछाडि देखेको चाहिँ हाम्रो घाँस फार्म हाउस हो त्यो सब Shri multi agro and research centre प्राली गौराद झापामा अवस्थित छ। ल यता चाहिँ सर धान रोपिसक्नु भएको छ। धान रोप्ने सिजन असार आज 14 गते, असार 15 लागिसक्यो, भोलि असार 15। ल अब यसो चाहिँ खाजा नास्ता खाने कार्यक्रम। खाजा नास्ता खाँदै एउटा यसो बनाइदिइहालेको सेल्फी के
मिटाएर यो 30 30 60 हो,
33 80 33
ट्याग।
30 30 हो कि 60 60 लिएको?
60 60 होइन, 60 60 त होइन, यताबाट 60 60 त होइन,
घाम प्रचण्ड गर्मी छ, घाम आहा हो सानो घाम छैन, प्रचण्ड गर्मीका बावजुद पनि हामी जाँदैछौँ सिलगढी।
गौराजी के छ, कता हो?
सिलगढीको यात्रामा निक्लिसकेका छौँ हामी।
ए अभिनय हो
सिलगढी बजार इन्डिया
केटाको के पोस्ट गर्ने गरेको कि क्या?
गर्दिनँ, ग्रुपमा हाल्दैन।
बागडोर हो यो चाहिँ। बागडोरमा ट्याक्क रोकेर हामी गाडीको इन्तजार गरिरहेछ। ल गाडी पाइसक्यो, गाडीमा सरेर अब हामी सर जाँदैछौँ
दिन्छ दिन्छ। अस्ति पनि त्यसरी नै कताबाट? यताबाट छिटै जाने हो? हो, सिधै हो। हो, त्यो चेक गर्ने त्यो हो।
सिलगढी बजार। हाम्रो टोली आज सिलगढी बजारसम्म पुग्नेछ। सिलगढी बजार घुमिसकेर भरे बेलुका विराटनगरै फर्किने कार्यक्रम छ। बाटो कस्तो राम्रो छ, एसियन हाइवे एकदम चकाचक हाइवे रहेछ, दामी खालको हाइवे छ। यस्तै हाइवे बन्दैछ हाम्रो पनि अब। एसियन हाइवे काँकरभिट्टा उता इन्डियातिर चाहिँ बनिसकेछ सिलगढीतिर। अब त्यही अनुसारले नेपालमा त कति 20 वर्ष लाग्ने होला, र पनि काम चाहिँ धमाधम हुँदैछ नेपालको पनि
यो सबै भिसाहरू तल घुमाएर ल्याउँछ दलालले ल्याउँछ क्या समातेर।
काम। बस मौसम दामी छ, घाम मजाले लागिरहेछ, टन्टलापुर घाम छ।
अनि पुगेन नि लोड फेरि।
घाम सँगसँगै यात्रा हाम्रो जारी नै छ,
अब हालिदिनु, लोड त पुऱ्याउनै पऱ्यो, हालिदिनु।
यात्रा पनि रमाइलै छ।
हुन्छ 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 हुन्छ। दिन्छ।
परबाट त तल्लोबाट आउने हो तपाईँ।
यात्रा बहुत रमाइलो छ हाम्रो टोलीको। ल साथीहरू बाई बाई, फेरि मिलेंगे।